यहीँबाट सुरु गरेँ मैले पढ्नलाई, शिशु कक्षादेखि यहीँबाट सुरु गरेको, बच्चैदेखि पढाउनु भएको म्याडम राधा म्याडम बिर्सेको छैन मैले।
ल नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड आफ्टरनुन। अहिले चाहिँ लगभग 1:30 2 बज्न लागेको छ। टाउको माथि घाम हेर्ने यस्तो घाम चर्के, बिहान उठेदेखि कुदेको कुदै कुदेको कुदै कुदेको कुदै एकछिन पनि खाली छैन के। अनि ओडामा मेरो काम थियो कि ओडामा, त्यसपछि त त्यहाँ ओडामै 3 चोटि गइसकेँ कि। कहिले दाइको फोटो भएन भन्छ, कहिले आमा नागरिकता चाहियो रे, यो रे त्यो रे, आमा दिमागले काम नगरेर बल्ल बल्ल अब चाहिँ लास्टचोटि है, लास्टचोटि जान लागेको छु। अनि त्यहाँदेखि धेरै बेरको काम होइन, अब एउटा सानो फोटो मात्र उ गर्ने हो, त्यसपछि सकिन्छ। अनि त्योभन्दा अगाडि चाहिँ म गएर त्यो ओडाको कामसाम सकाएर चाहिँ म चाहिँ आज के देखाउन लागेको छु भने म पढेको बच्चैदेखि कति 4-5 वर्ष कति वर्ष बढी पढेको हो, त्यो पढेको स्कुल चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। सो हेर्नु होला राम्रै। अब जे जस्तो भए पनि त्यो पहिलाको पुरानो कुराहरू चाहिँ केही पनि छैन। यहाँ कस्तो शीतल लाग्यो यार, पहिलाको पुरानो कालो हाला एडजस्ट गर्नु है, किनभने त्यो ब्राइटनेस बढाएर हेर्नु है। अब ब्राइटनेस बढाएर झन् कालो देखेर त्यो म्यानेज गर्नु, केही भएन कि घामै यस्तो लाग्छ डर लाग्छ, अनि त्यहाँदेखि के गर्नु त नि अनि है। अनि त्यो पहिलाको पुरानो कुराहरू चाहिँ केही पनि छैन कि, अहिले पुरै नयाँ बनाइसक्यो। एउटा बिल्डिङ चाहिँ छ, एउटा बिल्डिङ चाहिँ छ। सो त्यो चाहिँ म देखाउँछु। अनि मेरो काकी पनि पढाउनुहुन्छ कि, चन्दन भाइको मम्मी पनि त्यहीँ पढाउनुहुन्छ। सो गएर चाहिँ यसो भेटेर रिल्याक्स गरेर, यसो रिल्याक्स मतलब फेरि नराम्रो नसोच्नु, माइन्ड फ्रेस हुन्छ नि त। आफू पढेको त्यो स्कुलहरू हेर्दा खुसी लाग्छ, बालापन त्यो आफू कुदेको, त्यहाँ फुटबल खेलेको, गेमहरू खेलेको, पढ्दाखेरि रुमाल लुकाइएकोदेखि लिएर अनेक कुराहरू हुन्छ नि त। हो त्यो कुराहरू सम्झेर रिल्याक्स हुन्छ कि, आनन्द हुन्छ कि। हो त्यो कुरा सम्झेर चाहिँ यसो गफसफ पनि गर्छु काकीहरूसँग भनेर। घाम टाउको माथि लाएर हिँड्न पनि मन लागेन, तर के गर्ने, हिँड्ने बाध्यतै छ। अनि यहाँ चाहिँ म अहिले चाहिँ गएँ, दाइको फोटो बनाएँ, फोटो बनाएर त्यसपछि अनि पैसा लिन आयो कि म भाडामा पैसा लिएर स्कुटर यहाँ तल राखेको छु, फेरि भागिहाल्छु। अब काम सकेपछि त आनन्द हुन्छ नि त, जान्छु। अब केही छैन, यो एउटा दर्शकको साइन, अनि त्यसपछि दाइको फोटो टाल्ने, त्यहाँदेखि गेम ओभर सकिन्छ नि त। ल दिनु म जान्छु ल, ओके निस्केको म चाहिँ है। कुन्ताको कालो मान्छे है, डढेर झन् कालो हुने भयो क्या, छ्या घिनै लाग्ने यार, गाह्रो छ यार, कालो भइसक्यो हातहरू पनि डढेर पुरै पुरै डढिसक्यो। स्कुटर चलाउँदा चलाउँदा 5जनालाई चलाउने, बिचरा स्कुटर पनि रिसाइसक्यो होला यार, कति चढ्छस् हो, मलाई कति दखल दिन्छस् भनिसक्यो होला। के गर्ने, तिमीलाई चढ्नै लिएर आएँ मैले, नरिसाउ प्यारी। ल जान्छु, अब काम छैन, धेरै छैन, अलिकति छ, त्यो गरेर चाहिँ जान्छु। छोरी लिन आउनु भयो? हाम्रो बाबु नि यहीँ पढ्थ्यो। तपाईँको छोरी र हाम्रो बाबु कतिको फरक रे?
5 डेज।
राम्रोसँग भनिदिनु। 5 दिनको फरक। हाम्रो 25 गते, तपाईँहरूको 1 गते कि 1 गते होइन कार्तिकको। अनि म पढेको स्कुल है यो चाहिँ, टक्क लगाएर। म्याडम नमस्ते। मलाई बच्चैदेखि पढाउनु भएको म्याडम राधा म्याडम बिर्सेको छैन मैले।
ल नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
सर नमस्ते। आज त यसो भ्लग गर्दै त्यो बच्चाको यसो यादगार पलहरू यहीँ पढेको, विदेश अब जाने हो बिस्तारै, नजिक नजिक हुँदै आयो विदेश।
यो जाने बेला भयो क्या? ए त्यही भएर
के छ फन्टी? ल जे होस्, यो स्कुल छोडेको पनि 12 वर्ष कि कति वर्ष भयो है म्याडम? 12 वर्ष लगभग।
रमाइलो हुन्थ्यो है।
यहाँ फुटबल खेल्ने ग्राउन्ड थियो, यहाँ यो यही लाइनमा यो बिल्डिङ थियो, यो पछि बनेको भूकम्प आएपछि। अनि यहाँ माथि एउटा यत्रो बिल्डिङ थियो, कति 8 कक्षासम्म है कति कक्षा, मेरो दाइहरूको पालामा चाहिँ 8 कक्षासम्म थियो। अनि त्यसपछि चाहिँ पछि चेन्ज भयो भनौँ न, 5 कक्षासम्म भयो। 5 कक्षासम्म चाहिँ म पढेँ। खै छोरी खै तपाईँ शिवानी के अरे, शिवान्सी के अरे, शिवान्सी इभान्सी ठिक छ। ल जे होस् एकदमै रमाइलो हुन्थ्यो यहाँ पढ्न चाहिँ, एकदमै रमाइलो। यस्तो यतिसम्म। अनि ठ्याक्क हेर्नु त्यो गाउँ जाने बाटो हो, यहाँबाट माथि चाहिँ गाउँ जाने बाटो हो। यहाँबाट ठ्याक्क टिफिन टाइम हुने बित्तिकै आँख खान जाने बस्ने। अनि यहाँ चाहिँ हाम्रो एक कक्षा थियो, यहीँबाट सुरु गरेँ मैले पढ्नलाई, शिशु कक्षादेखि यहीँबाट सुरु गरेको।
यहाँबाट उता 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 हुँदै अहिले चाहिँ जे होस् मान्छेहरू हुनुहुन्न, किनभने अब त के भन्ने, अब के भन्ने, के कुरा गर्ने गाह्रो छ। म्याडम नमस्ते, आरामै हुनुहुन्छ? म त यस्तो भ्लग बनाउँदै आफू पढेको स्कुल। अब यो चाहिँ हाम्रो अफिसको त आमै के अरे के भन्नुभयो तपाईँले?
पैसा दिने रहेछ कुनि,
फेरि भन्नु त, फेरि एकचोटि भन्नु त,
पैसा दिन्छ, पैसा कति दिन्छ?
कति चाहिँ दिनुहुन्छ तपाईँहरूले भन्नु न, तपाईँले चाहिँ कति दिनुहुन्छ भन्नु न।
ब्लगबाट आएको पैसा
त्यसो काकी काकीलाई के ढोग्नुपर्छ हात मिलाउनु।
के अरे
किन हाल्ने?
काटेरै हाल्छ, यसले एडिट गरेर हाल्छ।
हाल्दिनँ। खै खाजा ल्याएन शिवांशीले?
अलि मजाले गाली गऱ्यो भने नि पुरा एडिट गरिदिन्छ।
त्यो गाली गरेर त कहाँ हाल्छु त नि, आफ्नो बिजत भए नि हाल्छु त मैले, होइन त? कति मान्छे है त, कस्तो रमाइलो हुन्थ्यो यहाँ त। अफिस कोठा थियो पहिला है। कता? 1 2 3 4 5 6 7 8। हाम्रो बाबु नि आएन आज, खै खै
किन नल्याएको ल्याइछु भनेर
यिनीहरू 3 दिनको कि कति दिनको फरक छ कि।
चामल लिएर एकै दिन जाने होला
ल जे होस् रमाइलो छ स्कुल चाहिँ पहिला यसरी। तपाईँ कति भयो काकी यहाँ पढाउनु भएको? यहाँ त ग्याप गर्दै ग्याप गर्दै पढाउनु भयो नि तपाईँले है? हजुर एक वर्ष? कस्तो एक वर्ष? हामी सानै हुँदा पनि पढाउनु भयो नि यहाँ त, अनि पछि अनि हामी छोडेपछि आउनु भएन?
हो त नि, एक वर्ष ग्याप भयो।
जम्मा अब यस्तो पसिनै पसिना आएर भएन। खै चिसो पानी छ भने दिनु छैन भने अब के गर्नु, रमाइलो छ।
नाइ मेरो सल्यो।
इभान्सीलाई एबिसिडी आउँछ? आउँछ? आयो इभान्सी एबिसिडी आउँछ? लिएर जिद्दी हुने।
भन्देऊ न।
म त लिएर जाने हो, लिएर खै स्कुटर कहाँ राखेको मेरो? स्कुटरमा हालेर लानु पर्ला है। ल कसलाई लाने त?
त्यसलाई।
कसलाई? तिमीलाई जाने? त्यो उसको त म गाडीमै जान्छु नि, गाडीमा लाने मलाई? लाने कि नलाने? गरी जाने नजाने?
तिम्रो हो? ए नानीकै रहेछ नि त।
पसिनै खलै भयो। ल अब एकछिन बसेर यहाँ काकीहरूसँग गफसप गरेर अनि निस्किनु पर्ला। र वडा नम्बर 14 चाहिँ हो। अनि टक्क शिवलाईको मन्दिरमा बसेर बाबाहरू चाहिँ शीतल ताप्दै आनन्द है। तपाईँको एउटा कला देखाइदिनु न, देखाउनु न, गयो गरिदिनु न एउटा त्यही आम कस्तो मजाले गरिदिनुहुन्छ कि।
के भन्नु हो
खै गर्नु फेरि एकचोटि। ल जे होस् शीतल छ है बुवा यहाँ, आनन्दको शीतल छ, बसेर टक्क सन्चै हुनुहुन्छ आमा बुवा? टक्क सबैजना बुढा बुढा मान्छेहरू बसेर गफ गरेर कति मिठो हुन्छ होला है।
राम्रो छ नि।
तपाईँहरूले के अरे त्यो बालापनमा बितेको कुराहरू गर्नुहुन्छ कि हुन्न?
त्यही भइरहेको छ नि।
गरिन्छ है।
3 सालको कति सालको नाता त 3 सालको नाता 13 सालको भयो।
3 सालको मान्छे 13 सालको भयो भने।
तपाईँ 3 सालको हजुरबा है? उहाँ चाहिँ मेरो आफ्नै हजुरबा हुनुहुन्छ, मेरो बाबाको ठुलो मामा होइन हजुर, सबभन्दा ठुलो मामा, मेरो बाबाको ठुलो मामा हुनुहुन्छ।
ठुलो मामा
अनि तपाईँ कति साले?
म 7 सालले हो, 9 सालको नाता।
7 साले भनेपछि लगभग कति वर्ष लाग्नुभयो?
75 नानी
75 लाग्नुभयो है, 77 लाग्नुभयो होला। अनि हजुर कति लाग्नुभयो नि बुवा?
म अहिले 61।
61 लाग्नुभयो। हाम्रो हजुरबा चाहिँ एकदमै बुढो भइसक्नु भयो, 3 साल भने यहाँ त है हजुरबा?
3 साल
अब लगभग कति
79 वर्ष लाग्यो।
79 वर्ष लाग्नुभयो।
ए गायब अब जिन्दगी टेकटेक गर
कटाउनु भयो जस्तो छ। हामी कसरी कटाउने? हामी त बाँचिँदैन यत्रो उमेरसम्म त, कता बाँच्ने हो?
मान्छेमा किन्न
अहिले यस्तो बोसो भरिसक्यो सर्लक्क। कति लाग्नुभयो हजुर बुवा तपाईँ? 16 साल हो। हाम्रो हजुरबाबु कति साले थियो अरे?
3 सालको हो।
मेरो हजुरबाबु के
हजुर बाबु हजुर बाबु
11 है कति हो नि, कति भन्थ्यो हजुर हजुरबाबुले?
खोइ थाहा भएन बा मलाई।
11 साले होला।
11 साले होला।
बुवा कति साल तपाईँ? 10 साल। 10 साले। ए भनेपछि ठ्याक्कै तपाईँ कति वर्ष लाग्नुभयो? 71 लाग्नुभयो? होइन 72 लाग्नुभयो है? लाग्नुभयो। सबैजना बुढो हुनुभयो। हामी नै अब यसरी नै बुढो भइन्छ टक्क चौतारामा बसेर। अनि हाम्रो जति पनि हाम्रो साथीहरू छ नि गाउँतिरको सबैको बसेर सक्क सल्लाह गर्दा बालापन बितेको। तपाईँहरू बच्चादेखि साथीहरू?
अब उहाँ गामबरी आउनु भयो, उहाँ मगसिङबरी
म उता आउनु,
मक्सिनबडी आउनुभयो,
म देउराली आउनु।
यहाँ बसेपछि साथी भयो।
साथी भयो। त्यही हो त्यही हो त्यही हो, साथी भयो।
यहाँ बसेपछि सबै साथी भयो।
तपाईँ चाहिँ यहीँ हो, हामी नि यहीँ हो, म नि यहीँ जन्मे हो। म नि यहीँ हो।
यहीँको भइहाल्यो, बासिन्दा यहीँ भइहाल्यो।
मेरो बाउ चाहिँ दरबुङ हो क्या जन्मिनुमा, बाउ चाहिँ दरबुङ जन्मे हो। मेरो दाइ पनि यहीँ जन्मे हो, म नि यहीँ जन्मे हो। ल यहाँ चाहिँ जस शिवरातमा चाहिँ बप्पाले भप्पे मेला लाग्छ, एकदमै रमाइलो हुन्छ यहाँ है। टक्क लगाएर जस एम्बुलेन्स यो फ्री नै होला नि, यो वडाले दियो होला नि,
नगरपालिकाले।
नगरपालिकाले?
दिएको हो, भाडा त लाग्छ।
हजुर भाडा त लाग्छ, तर भनेको टाइममा चाहिँ फ्याट्ट पुग्छ भन्ने कुरो हो। त्यो चाहिँ हुनु पऱ्यो। भाडा त तिर्नु परिहाल्यो नि, त्यसो त के गर्छ र होइन, पऱ्यो त्यो त पऱ्यो। ल अब सबै काम सक्यो सक्यो। हजुर बुवा जान्छु म। ल बुवा खुसी लाग्यो हजुरसँग कुरा, फेरि एकचोटि गरिदिनु न। ल ओके, रमाइलो हुन्छ बुढा मान्छेहरूसँग कुरा गर्नलाई। तपाईँ चाहिँ किन यता आएर बस्नु भएको छ नि? हाम्रो पहिला 2000 कति सालको one of the best player फुटबलको पोसै छिराइदिने, किपरै छिराइदिने सुट देखिनँ मैले तपाईँको। तपाईँ केमा सशस्त्रमा केमा अरे? पुलिसमा है? केसम्म हुनुभयो? हल्दार हुनुभयो? ठिक छ ल। मेरो साथीको ड्याडी के गर्ने, हामी नि बुढो भइयो, अङ्कल गर्नुहुन्छ मेरो, अब सँधै सबैले अङ्कल भन्नु। ल अब एकछिन यहाँ के अरे कामहरू सबै मिलिसक्यो, अब पेपर लिएर मात्र म निस्किनु पर्ने हुन्छ। घाम यसरी लागिरहेको छ नि त, त्यही भएर निस्किनै कस्तो कस्तो अप्ठ्यारो लागिरहेको छ कि झ्याउ लागिरहेको छ। कुन्दाको कालो मान्छे हेर्नु झन् डढेर कालो भइयो, के गर्ने घाममा हिँड्नै पऱ्यो, गाह्रो छ। स्कुटरलाई चाहिँ यतातिर त्यो सारेर अनि घर नलगेको शीतल छैन नि त, शीतल त छ तर फेरि धारो उकालो, त्यो भएर यहाँनिर शीतलमा राखेको। चप्पलै गयो यार, हेर्नु न पुरानो पनि भइरहेको छ। सुजन मामाको गिफ्ट चिप्ले बिचरा। ल घाम चाहिँ वाइल्ड नै राखेको छ, तपाईँहरू बाहिर ननिस्किनु होला। सो एकदमै म त कालो भए भयो, अब तपाईँहरू चाहिँ अब आफै विचार गर्नु होला, तपाईँहरूको हातमा छ कालो हुने कि गोरो हुने भनेर। मकै पुरै मरिसकेको छ त्यहाँ, बिजोगै भइदियो, हात चाहिँ दामी हुन्छ। दिदी हौ, ओ दिदी, उसमा सुतिहाल नि गर्मीमा बिचरा छैन त होला। यस्तो गर्मीमा के गरेर बस्नु हो, छ्या उद्धार लाग्ने सक्दैन। आम्मा यस्तो हाने यो पाटोमा घामले आफै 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 मर्छ म त सकिँदैन यार। हिजो पानी त्यस्तो पानी पऱ्यो आमा कसम होइन, मा कसम पसिना तुरुरु भएको के, पानी भने पानीमै गएर रुजुन जस्तो फिल भएको थियो। फेरि अनि बिरामी बनाउँछ जस्तो लाग्यो, लास्टमा भैँमै बढाएर सुत्यो। लाइन पनि के विधि काटेर त्यसको हात किरा पर्नु पर्ने, त्यो लाइनको बारेमा त अहिले भन्छु म पछि नि। यस्तोसम्म त तपाईँहरूलाई त पक्कै हुन्न होला है, फेरि पानी हाल्यो अरे भन्नुभयो होला, मम्मी कसम होइन पानी हालेको, कसमै होइन कि यस्तोसम्म हुन्छ कि मलाई। अनि के भन्नु चाहनुहुन्छ तपाईँहरू? यस्तोसम्म गर्मी हुन्छ नि, यस्तोसम्म गर्मी हुन्छ, कहिले कहिले त पानीमै सुतौँ, पानीमै खाम, पानीमै त्यसो त गर्नुहुन्न, पानीमै सबै थोक गरौँ जस्तो लाग्छ कि, त्यस्तोसम्म गर्मी बनाइन्छ कि सिचुएसनले, सिचुएसन है यो वेदरले कि कस्तो यस्तो नगरौँ न यार, मरिन्छ त्यस्तो पाराले त यार। ओहो मैले निस्किएर ल दाजुभाइहरू अब नुहाइधुवाइ गर्नु पऱ्यो, टक्क लाएर नुहाइधुवाइ गरेर भोक भोक लागिरहेको छ। अनि पिम्पल कस्तो ठाउँमा आएको हेर्नु न, भोक भोक लागिरहेको छ। अब नुहाइधुवाइ गरौँ पहिला, त्यसपछि अनि खाजा छ कि छैन घरमा, खाजा छ भने खाजा खाम्ला, नभए बाहिर गएर खाम्ला। सो पहिला चाहिँ नुहाइधुवाइ गरौँ। आमामा नुहाएर टक्क भ्याएँ अनि पल्टिरहेको शीतल खान त नुहाएपछि त बहुत मजा आउने यार, कसम यार। तपाईँहरू पनि एकचोटि उठेर नुहाउनु त अब त 6 भइसक्यो, के नुहाउने, अब दिउँसो नुहाउनु होला, आनन्दै आउने। पसिनै बढी आउने कि हट्छु नि त म अलिकति, त्यही भएर जति टाइम नि जति हेर नि अलिकति हिँड्नुपर्छ। पसिना आएको आयो, त्यो त बढी नाकमा पसिना आउँछ कि फेरि बुढीले माया गर्छ भन्छ। अब त्यो त के हो त्यो, अब नभएको बुढीले अब के दोष दिइरहने है। अब भविष्यमा गएर अब उनले भेटेर माया गर्छिन् भने छुट्टै कुरो, अहिले त छैन नि माया गर्ने मान्छे, गाह्रो नै छ अहिले भेट्नलाई त। सो त्यही भएर पसिना नआए नि हुन्थ्यो जस्तो हुन्छ कहिले कहिले त। अब खै किन यति धेरै माया गरे हौ जस्तो लाग्छ कहिले कहिले, फेरि गाह्रो छ के गर्ने। ल दाजुभाइहरू अब नुहाइधुवाइ गरेँ, अब फ्रेस भइहाल्यो। अब केही प्लानहरू गर्नु छ, त्यो प्लान भइसकेको छ हाम्रो। अनि त्यो प्लान चाहिँ के हो कसो हो भन्नको लागि चाहिँ नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरू वेट गरेर बस्नुपर्ने हुन्छ। सो त्यही भएर आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। कस्तो लाग्यो कमेन्टमा थोरै कमेन्ट गर्नुहोला। आफ्टर कति 12 वर्षपछि चाहिँ म गएको है, बिफोर क्या सरी 12 वर्षपछि चाहिँ म स्कुलमा टेकेको। आमा बाबालाई लाग्यो जे होस् त्यहाँको पढाइदेखि लिएर अहिले चाहिँ खासै मान्छेहरू हुनुहुन्न होइन, बिस्तारै बिस्तारै घट्दै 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 गइरहनु भएको छ। ठिक छ, अब खै के भयो त्यो अब पछि नै गरौँ न। ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। कि कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। नयाँले च्यानल सब्सक्राइब गर्नु होला है, इन्स्टाग्राममा फलो गर्नु होला। आजको लागि बिदा लिन्छु। So bye guys, see you.